नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। चैत्र 15 गतेपछिको स्थितिमा राजनीतिक हिसाबले मात्रै चर्चा छैन, यसले सम्पूर्ण रूपमा नै प्रभाव पारेको छ। देशको व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने आजको आवश्यकता हो भन्दै पूर्व राजालाई नै अब यो देशको जिम्मेवारी सुम्पिनुपर्छ अथवा यसको गार्जेनको भूमिकामा देख्न पाउनुपर्छ भन्ने आवाज बुलन्द बनेपछि चैत्र 15 गते जुन परिदृश्यहरू काठमाडौँको तिनकुनेमा देखियो त्यसले आम नेपालीको जनजनमा नै एक किसिमको त्रास र शङ्का उत्पन्न गराइदिएको छ। सरकार पक्षबाट दमन भयो भन्ने किसिमको प्रश्न पनि छ, सुरक्षा संयन्त्र चुक्यो भन्ने प्रश्न पनि छ र शान्तिपूर्ण आन्दोलन गर्छु भन्ने राप्रपा किन यति हिंसात्मक बन्यो त भन्ने प्रश्न पनि उठेको छ। यिनै सन्दर्भमा रहेर आज हामी कार्यक्रम इस्यु अफ the डेमा चर्चा गर्नेछौँ। हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुनुहुन्छ, उहाँ बागमती प्रदेशका अध्यक्ष पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि भइसक्नुभयो विक्रम बहादुर थापा। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
नमस्कार।
नमस्ते।
अब केही सुरुमा तपाईँलाई म के भयो कसो भयो भन्दिनँ, तपाईँले चैत्र 15 गतेलाई कसरी सम्झिनुहुन्छ?
हजुर, चैत्र 15 गते म आफै त्यहाँ पुगेको छु। त्यहाँ शीर्षस्थ मान्छेहरू जानुभन्दा अगाडिदेखि नै पनि हामी जाँदा जाँदै अश्रु ग्यास चाहिँ माथिबाट वर्षाको देखियो। अनि नवराज सुवेदी लगायतका नेताहरू मञ्चमा जानुभयो। म चाहिँ नि के अरे अब अगाडि माथि जान्न, म के अरे म तलतिरै बस्छु, किनभने कहिलेकाहीँ यताउति हुन्छ भनेर म अलिक के अरे अलिक पछाडि नै बस्छु भनेर म अलिक तलै थिएँ।
त्यो कहिलेकाहीँ यताउति भनेर चाहिँ कस्तो
म अगाडि अग्रपङ्क्तिमा बस्दिनँ म भने कहिलेकाहीँ अब पुलिस ठेलमेल हुन्छ नि,
भने, किनभने यो तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले आधिकारिक रूपमा हाम्रो आन्दोलन हो, हामीले यसलाई नेतृत्व लिन्छौँ भनेको छैन, त्यो हिसाबले यताउति बस्नुभयो कि भनेर मैले तपाईँलाई प्रश्न गरेको।
हो हो हो, नत्र त म अगाडि पङ्क्तिमा हुनुपर्थ्यो। तथापि यसपालि मैले के भनेको छु भने यसपालि चाहिँ मेरो अलिक स्वास्थ्यको कमजोरी छ, त्यसो भएर म चाहिँ नि सबै काम गर्न सके गरे पनि म चाहिँ नि अग्रपङ्क्तिमा म त्यो नेतृत्व लिन सक्दिनँ भनेको थिएँ कि मैले, म जान्न है भनेको थिएँ।
अलिकति आशंका थियो, अलिअलि अश्रु ग्यास पनि होला, आगजनी होला, धुवाँधो होला, धुवाँ धुरो भयो भने श्वास प्रश्वासमा मलाई समस्या हुन्छ भन्ने डर लागेको त होइन यहाँलाई?
होइन, त्यति मात्र होइन, छोडेर हिँड्न अप्ठ्यारो हुन्छ, यताउति हुन्छ, पानी खान अप्ठ्यारो हुन्छ। त्यसो भएर मैले चाहिँ नि म आफै चाहिँ नि धेरै अग्रपङ्क्तिमा चाहिँ नि म अगाडि बस्दिनँ भनेर भनेको थिएँ, के अरे भनेको छु मैले पार्टीलाई। अनि के अरे नबसी नहुने बाहेक नत्र म अगाडि जान्न भने, किनभने त्यो दिन हाम्रो मात्र नभएर त्यो अर्कै त्यो के अरे सबैको सामूहिक चाहिँ नि कार्यक्रम थियो त्यो। अनि त्यसले गर्दाखेरि नि यो के अरे त्यहाँ म अगाडि गइहाल्नु पर्ने अवस्था देखिएन। अर्को कुरो
तपाईँको लिडरसिप चाहिँ कस्तो रह्यो? किनभने यहाँहरूले आन्दोलनको एउटा उद्घोषै भइसकेपछि बागमती प्रदेशबाट त नेता कार्यकर्ता होइन समर्थकहरू उत्र्याउँछौँ हामी फिल्डमा भन्नुभएको थियो नि, तपाईँ त बागमती प्रदेशको समर्थक पनि अब हुनुभयो, तपाईँ त नेतृत्व लिनुभएको अध्यक्ष पनि हुनुभयो, त्यसको भूमिकामा तपाईँ सफल हुनुभयो?
होइन, उत्रिएका छन् साथीहरू, नउत्रेका होइन, हो
बागमती प्रदेशबाट त्यस्तो उपस्थिति रह्यो
होइन होइन, हरेक हिसाबले हाम्रो आफूले गर्नुपर्ने कुरामा के अरे म मेरो पार्टीबाट केही कुरामा नि कमी गरेका छैनौँ र छैन भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। हामीले गरेका छौँ त्यो कुरा। र अर्को कुरा के भने सबैभन्दा ठुलो कुरो अब मञ्च सानो छ त्यहाँ भन्ने कुरा मलाई थाहा थियो। पहिले मञ्चै नबनाउने खालको नि कुरा मैले सुनेको थिएँ, तर पछि मञ्च छ भनेपछि अनि अब यो नेताहरू अब के अरे त्यहाँ धेरै सिनियर नेताहरू छन्, आफूले त्यहाँ मेच पनि पाइँदैन अब भनेर बरु पछाडि नै बस्दाखेरि कम्फोर्ट हुन्छ भनेर मैले अलिक पछाडि नै बसेको थिएँ। र जाँदा जाँदै के अरे त्यो जुन के अरे अश्रु ग्यासको चाहिँ बास्ना आयो, अनि म चाहिँ अलिकति पछाडि यहाँबाट अगाडि नजा भनेर अलिक टाढैबाट म टाढै बसेँ र त्यसरी गरेँ।
आफ्नै स्वास्थ्य समस्याले?
र अनि के अरे त्यसपछि फेरि त्यो अश्रु ग्यास त्यहाँ हानियो। हानिएपछि सिनियर मान्छेहरू गएर त्यहाँ मेच के अरे त्यो त्यहाँ बस्न पुगेपछि त्यसको 3-4-5 मिनटभित्र, हुन त मैले काउन्ट गरेको छैन, त्यस्तै 3-4-5 मिनटभित्र त्यो मञ्चमै अन्धधुन्द के अरे अँध्यारो हुने गरेर कुहिरो के अरे हुने गरेर अश्रु ग्यासहरू त्यहाँ उ भयो। त्यसको झन् के अरे मलाई चाहिँ त्यसको पनि असर अलिक यो के अरे गन्धहरू आएपछि अझ म चाहिँ पछाडि हटेँ। अनि के अरे त्यसरी चाहिँ नि मैले त्यसरी देखेँ। र जुन ढङ्गको त्यो दिनको क्रियाकलापहरू हेर्दाखेरि अहिले माथिबाट अश्रु ग्यास खस्या खसै छ, अनि तलबाट पिपुलहरूले पनि ढुङ्गा चाहिँ हान्न थालेका छन्, भाग्दैछ, लखड्दैछ, फेरि फर्केर जान्छन्, त्यो किसिमको चाहिँ देखेँ मैले।
तपाईँ चाहिँ कसरी त्यहाँबाट निस्किनु भयो?
म चाहिँ के अरे निस्किएर गइनँ, म पछि पछि अलिक पछि भए पनि म चाहिँ त्यहीँ त्यो सबै हेरेँ बसेँ, किनभने कार्यकर्ताहरू पनि थिए, के कसो हो भन्ने कुराहरू गर्नुपर्छ, हाम्रा पनि त साथीहरू छन्। अर्को कुरो जे पनि एउटा समाजको एउटा सिनियर सिटिजन्सको रूपले गर्दाखेरि पनि त्यो कार्यक्रममा के अरे हेर्नु बस्नुपर्ने मेरो दायित्व पनि सम्झेँ, मैले बस्नै पर्थ्यो बसेँ। र म चाहिँ के अरे अलि अगाडि फ्रन्ट रोमा मात्र नबसे, म त्यहीँ थिएँ।
राजावादीहरू धेरै उग्र भए भन्ने किसिमको विश्लेषण हुँदैछ नि चैत्र 15 पछि, त्यति उग्र छ राजावादीहरू
खोइ मैले अब त्यहाँ अब हुन त राजावादी भनेपछि अब त्यो सबै पर्छन् होइन, अब राप्रपा मात्र नभएर त्यहाँ सबै खाले सबै मान्छे पर्छन्।
भनेपछि तपाईँले जसलाई भरोसा गरेर विश्वास गरेर त्यो आन्दोलनमा जानुभयो ती व्यक्तिहरू खराब थिए, गलत थिए भन्न खोज्नुभएको
तर मैले देख्दाखेरि मान्छे राजावादी उग्र होइन, त्यो आन्दोलनकारी होइन, त्यो आन्दोलनकारीहरू उग्र होइन, आन्दोलनकारीहरूलाई उग्र बनाउने काम चाहिँ नि सरकारले इन्टेन्सनल्ली गरिरह्यो। त्यसले गर्दाखेरि उग्र हुन पर्ने बाध्यतामा पुगेर मान्छेहरू चाहिँ नि त्यो अवस्थाहरू ठाउँ ठाउँमा सिर्जना भयो।
भनेपछि उग्र हुने सबै राज संस्था चाहिन्छ भन्ने व्यक्तिहरू नै हो, यसलाई स्वीकार्नुहुन्छ?
होइन, त्यसमा चाहिँ त्यति मात्र नभनौँ, त्यहाँ उपस्थित भिडलाई सबै एकै किसिमले हेर्न नमिल्ने देखेँ। अर्को कुरो के भनेदेखि घुसपैठ चाहिँ पर्याप्त रूपमा देखियो, मान्छेहरू के अरे सिभिल ड्रेसमा चाहिँ पेस्तोल बोकेका मान्छेहरू पनि देखियो। अनि के अरे त्यो यही मात्रको मान्छे यही मात्र होला भन्ने अवस्थाहरू चाहिँ थिएन, त्यहाँ भिड साह्रै ठुलो थियो है।
सुरुमा त्यो भिड देखेर तपाईँहरू खुसी हुनुभयो, पछि त्यही भिडले बर्बाद पार्यो होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको साखमा।
म यसो किनभने त्यस्तो भिड त अब के अरे हामीले पनि दुई चारचोटि जम्मा राम्रैसँग गरेरै हिँड्या भएर म जस्तो मान्छे, म जतिको कार्यकर्ता के अरे पहिलेदेखि काम गरेर आएको मान्छेलाई धेरै उत्साहित हुनुपर्ने पनि थिएन मैले, र निराश हुनुपर्ने पनि थिएन, किनभने भिड राम्रो थियो, जनताको चाहिँ उपस्थिति राम्रो थियो। तर त्यो त्यति राम्रो उपस्थितिमा सरकारले त्यसरी हत्तरपत्त चाहिँ नि त्यस्तो विधिसँग चाहिँ अश्रु ग्यास आदि छोडेर बस्नु परिहाल्ने अवस्था थिएन। अब त्यो चाहिँ नि त्यो किन चाहिँ त्यो गर्यो भन्दाखेरि सरकार असाध्यै डराएको मनस्थितिमा रहेछ भने जस्तो मलाई फिल भएको छ।
सरकारको डरको मनस्थितिले यतिसम्मको घटना भयो।
के अरे यसलाई जसरी पनि दमन गरिहाल्नुपर्छ भनेर सुरुमै दमन गरिहाल्नुपर्छ।
एकै दिन हत्या पनि भयो त्यहाँ, हेर्नुहोस् है, एकै दिन हत्या पनि भयो, आगजनी पनि भयो, लुटपाट पनि भयो। यो बिना योजना अकस्मात भएका घटनाहरू हुन् ती सबै।
मैले यसमा भने एक नम्बर कुरो त हेर्नुहोस्, घुसपैठ भनेपछि के भने त्यो वर्गभन्दा बाहिरका मान्छेहरू
त्यो घुसपैठ कसले गर्यो? यहाँको निष्कर्ष के छ त? तपाईँ त राप्रपा पार्टीको हुनुहुन्छ, बागमती प्रदेशको तपाईँ अध्यक्ष हुनुहुन्छ, घुसपैठ कसले गर्यो?
हो। हजुर,
शङ्का को माथि छ यहाँको?
यो घुसपैठ चाहिँ नि मैले भन्नुपर्दाखेरि चाहिँ नि त्यो मात्रैमा होइन, जहाँ पनि घुसपैठ भनेको अन्य सेक्टरबाट र गभर्मेन्ट सेक्टरबाट एउटा र अन्य सेक्टरबाट एउटा। तर यो एउटा कुरो चाहिँ मलाई जहाँसम्म लाग्छ, एक नम्बर त गभर्मेन्टकै साइडबाटै प्रशस्त मान्छेहरू चाहिँ घुसपैठ सिभिलमै गएका छन् भन्ने कुरा मैले चाहिँ नि मेरो फिलिङ, मैले देखेका कुराहरू मलाई त्यो फिल भएको छ। किनभने पेस्तोल लिएका मान्छेहरू के अरे अब सिभिलमा चाहिँ के अरे बोकेर हिँडेका छन् मान्छेहरू, त्यस्तो पनि मैले आफ्नै आँखाले 8-10 जना मान्छेहरू देखेँ कि त्यस्तो भएको घटनाहरू कति त के अरे त्यो फेसबुकहरूमा नि देखाइराखे पनि थिए है। र अर्को कुरो के भनेदेखि अब एक थरी मान्छेहरू एक थरी यो अस्तव्यस्त होस्, अस्तव्यस्त भएपछि अरूलाई अब्जस अरूलाई जाओस् अनि के अरे आफ्नो उद्देश्य पुरा होस् भन्ने खालका मान्छेहरू पनि त्यहाँ हुन सक्छन्। तर हामीले बुझ्दाखेरि र मैले भन्नुपर्दा सरकारबाटै त्यहाँ घुसपैठ गराइयो गरेको थियो भन्ने कुरा म भन्छु। र अर्को कुरो सरकारको काम भनेको कुनै पनि कार्यक्रमहरूलाई सक्सेस हुन दिनको लागि पर्याप्त सुविधा र सहयोग पुर्याइदिनु पर्नेमा त्यो दिनमा चाहिँ नि उहाँहरू अगाडि नै दुश्मन आएको जस्तो ठानेर अगाडिदेखि नै त्यहाँ कारबाहीहरू गरिराख्नु भएको देखियो। त्यो चाहिँ नि सरकारकै कमजोरी हो।
जुन व्यवस्थामा टेकेर उहाँहरूले राज्य सञ्चालन गरिराख्नु भएको छ त्यो व्यवस्था नै ठिक छैन भन्नुहुन्छ तपाईँहरू भने त्यो सरकारको साथ तपाईँहरूलाई हुन्छ भनेर कसरी विश्वास गर्नुहुन्छ यहाँले?
होइन, सरकार सबैको हुनुपर्छ, ठिक छ, पार्टी कुनै पार्टीका निश्चित पार्टीहरूका व्यक्तिहरूले चलाउनु भएको छ, तर सरकार भनेको र पार्टी भनेको र नेता भनेको फरक हो। प्रधानमन्त्री भनेको, सम्माननीय प्रधानमन्त्री भनेको राष्ट्रको प्रधानमन्त्री हुनु पर्यो र हुन्छ, र वास्तवमा सिद्धान्त त त्यही हो कुरा। र त्यो प्रधानमन्त्रीले सबै पार्टीका नेताहरूलाई पनि छहारी दिएर, सबै पार्टीलाई छहारी दिएर उसले चाहिँ नि सबैको लागि उचित बन्दोबस्त गरेर राख्नुपर्छ।
त्यसो भएर अनि अनि
त्यस्तो किसिमको प्र्याक्टिस हाम्रो नेपाली राजनीतिमा छ र हिजो अस्ति पनि भएका छैनन्, अहिले अचानक हुन्छ भनेर तपाईँहरूले सोच्नु पनि त त्यो त दिवा सपना मात्रै भयो।
होइन होइन छ र छैन, होइन होइन। अब यत्रो वर्षसम्म पनि हामी त्यस्तो छैनौँ भने अब यो कसलाई कसको दोष भन्ने? के अरे हिजो पनि धेरैचोटि हामीले सरकार देख्यौँ
ल, तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा रहनुभएको पार्टी हो होइन, तपाईँहरू संसदको पाँचौँ दल पनि हो, तपाईँहरूको उपस्थिति त्यस्तो छ होइन।
हो
अहिले पूर्व राजाको यहाँहरूले फागुन 7 गते उहाँले सम्बोधन गरिसकेपछि राप्रपा बढी उत्साहित भयो, अब ठिक समय आयो, अब राज संस्था नै ठिक थियो भन्ने हामी त्यो व्यवस्थाको लागि अगाडि बढ्छौँ भनेर यहाँले एउटा निर्क्योल गर्नुभयो, अगाडि बढ्दै हुनुहुन्छ। तर 15 गतेको जुन किसिमको अवस्था भयो त्यसको दायित्व बोध चाहिँ राप्रपाले किन गर्नु खोजिरहेको छैन?
होइन, हामीले त्यो दायित्व बोध नगर्ने होइन। देशमा भएको कुनै पनि घटनाहरू एउटा जिम्मेवार पार्टीको नाताले गर्दाखेरि राम्रा नराम्रा सबै कुरामा राप्रपाले आफ्नो दृष्टिकोणहरू राख्दै आएको छ र के अरे अब त्यो गर्छ पनि र राख्छ पनि। के अरे
यहाँहरू तपाईँहरूले आफ्नो दृष्टिकोण राख्नु भएन कि यहाँले सिधै सरकारलाई दोष लाउनु भएको छ नि त। यहाँ सरकारले तपाईँहरूको आन्दोलनलाई प्रभावित पारेको हो, हाम्रो तर्फबाट गल्ती भयो भनेर त राप्रपाले भनेकै छैन नि।
होइन, अब होइन, राप्रपाले गल्ती गरे भए पो माफी माग्नु अथवा सरी भन्नु जनता समक्ष, ल है सरी यो काम हामीले गर्न सकेनौँ भन्ने अवस्था।
त्यति ठाउँमा आग लागि भएको छ, 24 ठाउँमा आग लागि भएको छ, 2 जनाको ज्यान गएको छ।
अब त्यो आगलागीको जम्मै जिम्मे हो सरकार चाहिँ नि, सरकार अनावश्यक ठाउँमा चाहिँ बल प्रयोग गरेर चाहिँ नि मान्छेहरूलाई मार्ने र गोली हान्ने समेत काम गर्छ, तर सरकारले अन्ततिर सुरक्षाको चाहिँ उचित प्रबन्ध गर्नु पर्दैन। म तपाईँलाई नै सोधेँ यो कुरा, गर्नुपर्छ कि पर्दैन? एक दिन एउटा जुलुस आयो भन्दैमा, एक ठाउँमा एउटा जुलुस आएर एउटा कार्यक्रम गर्न लागेछ भन्दैमा अनि सबै भएभरको चाहिँ नि सुरक्षा निकायका फौजहरू त्यहाँ जम्मा गर्ने र त्यहाँ चाहिँ दमन गराउने जसरी नि अन्ततिर केही होला भनेर हेर्न पर्दैन। त्यति मात्र होइन, म त तपाईँलाई तपाईँको मार्फत के भन्न चाहन्छु भने त्यो दिन आउने जुलुसलाई बाटा बाटामा पहिले पहिले कसो गर्थ्यो भने बाटो बाटोबाट चाहिँ गस्ती गरेर लिएर गइदिन्थ्यो प्रहरीहरूले, गस्ती गरेर अगुवा पछुवा गरेर त्यो जुलुसले निश्चित ठाउँमा पुर्याइदिन्थ्यो। अनि पर बसेर त्यहाँ उचित प्रबन्ध गरेर चाहिँ त्यहाँ कसैले केही गर्ला भनेर यसो गरेर हेरेर बस्थ्यो। तर त्यो दिन त्यहाँ त्यसरी वरपर हेरेर बस्ने भन्दा ती मान्छेहरूलाई त्यहाँ उपस्थित हुनेहरूलाई कसरी चाहिँ ठिक पार्नुपर्छ भने जस्तो अवस्थामा चाहिँ राखेको र त्यहाँ खटिएको अवस्थाहरू देखिन गयो।
हजुर, राज संस्थाको वकालत गरिराख्नु भएको छ।
मैले यति मात्र भने तपाईँलाई
पूर्व राजाले नै राप्रपालाई नपत्याएको स्थिति, पूर्व पञ्च नवराज सुवेदीलाई उहाँले संयोजक तोक्नुभयो होइन।
ठिकै हो होला।
अस्तिको आन्दोलनमा विवादित मेडिकल व्यवसायी होइन, विवादित छवि बनाएका व्यक्ति दुर्गा प्रसाईलाई उहाँले कमान्डर छनौट गर्नुभयो। तपाईँहरूलाई विश्वास गर्नुभएको छैन, जो पार्टी चाहिँ जहिले पनि तपाईँले राज संस्था चाहियो भनेर सडकमा संसदमा आवाज उठाइराख्नु भएको छ, त्यो विश्वास जित्न किन सक्नु भएको छैन? र विश्वासै नगर्ने व्यक्तिलाई तपाईँहरूले किन अगाडि सारेर त्यही नाममा तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ?
साह्रै होइन, यो एउटा कुरो अब राम्रो क्वेसन, साह्रै यो महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, यसको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। कुरा के भनेदेखि एक नम्बर कुरो, राजाले नवराज सुवेदीलाई तोके भन्ने कुरा चाहिँ नि भित्र कतै कुनै कुनाबाट तोकिदिए भए त मलाई थाहा छैन, तर नवराज सुवेदीलाई वास्तवमा केही निश्चित मान्छेहरूको जमात बसेरै उहाँलाई चाहिँ नि के अरे अध्यक्ष उहाँलाई बनाउने भनेर बनाइएको हो है। र त्यसको चाहिँ नि त्यो त्यसरी चाहिँ त्यो कुरा त्यो चाहिँ नि जनआन्दोलन कमिटीले चाहिँ त्यसरी गठन भएको हो। अब अर्को कुरो के भनेदेखि त्यो जनआन्दोलन कमिटी भनेको चाहिँ नि पार्टी होइन। निश्चय पनि हाम्रा पनि के अरे नेता त्यहाँ छन्, तर त्यो पार्टी होइन।
हो त, पार्टी होइन, पार्टी त होइन, पार्टी होइन भनेर त यो सर्वविदितै कुरा हो।
र अर्को कुरो र त्यसो भएर राप्रपाले
तर पार्टी हुँदाहुँदै राज संस्थाको वकालत गर्ने पार्टी संसदमै हुँदाहुँदै किन चाहिँ पार्टीभन्दा अलग्गो व्यक्तिलाई विश्वास गर्नुपर्ने स्थिति बन्यो?
होइन, मैले यही कुरालाई प्रश्न पार्दै थिएँ। अब निश्चय पनि कुरा के छ भनेदेखि त्यो हामी राप्रपाकै नाउँबाट मात्र गर्न चाहन्छौँ हामी सबै कुरा, त्यो पार्टीको स्वभावै होला होइन, हाम्रै नाउँबाटै हुनुपर्छ भन्नेमा छौँ, गर्छौँ। किनभने एक थरी मान्छेहरू होइन, तपाईँहरू मात्रै हो र, हामीले पनि त तपाईँहरूको पार्टीमा छैनौँ भन्दैमा हामीले यो यस्तो महान कार्यमा लाग्न नपाउने भन्ने चाहिँ नि अहिले होइन, अगाडिदेखि नै गुनासो हो। र कतिपय काङ्ग्रेस कम्युनिस्टलाई सघाएर बस्नुभएका 46 सालमा पनि के अरे काङ्ग्रेस कम्युनिस्ट त्यहाँदेखि भएर आउनुभएका इभन अप टु माओवादीका मान्छेहरू पनि तपाईँहरूको राष्ट्रिय झन्डामा कार्यक्रममा तपाईँहरू पनि सहभागी भइदिनुहोस्, तपाईँहरूले पनि साथ दिनुहोस्। त हो निश्चय पनि तपाईँहरूको पार्टी सबभन्दा ठुलो पार्टी हो के अरे यो राज संस्था चाहने मध्ये, त्यसो भएको हुनाले तपाईँहरूको पनि सहभागिता चाहियो भन्ने कुरा धेरै पहिलेदेखि भइआएको कुरा थिए। अनि त्यसले गर्दा हामी मात्र किन अर्घेलो बन्ने, साथीहरूले गर्छौँ भने ल हुन्छ भनेर हामीले पनि त्यस्तो कुरामा
साथ दिनुभयो,
साथ दिनुपर्ने त बाध्यता हाम्रो पनि हो र वास्तवमा धर्म पनि हो हाम्रो। किनभने हाम्रो एजेन्डै त्यही छ भने हामीले त्यसलाई साथ दिनु हाम्रो धर्म थियो, त्यो धर्म निर्वाह गरेका हौँ।
एजेन्डा एउटै थियो,
र त्यो चाहिँ नि वास्तवमा राप्रपाको आफ्नो घोषित कार्यक्रम होइन, तर त्यहाँ
साथ दिनुपर्छ साथ दिनु पर्दैन भने दुई किसिमको आवाज त तपाईँहरूकोमा थियो नि त पार्टीभित्र, होइन?
होइन, त्यसमा हामीले छलफल गरेर जानुपर्छ कि पर्दैन, गर्नुहुन्छ कि हुन्न, त्यसको परिणाम के हुन्छ भन्ने कुरा हामीले सबै कुरा विचार गर्दा अनि हाम्रो पार्टी मात्रै सम्पत्ति राजा होइन, राज संस्था हुन सक्दैन। किनभनेदेखि हामीले भनेका छौँ विप्लव माओवादीदेखि लिएर के अरे माओवादीदेखि काङ्ग्रेस, कम्युनिस्ट र बाहिर बसेका विभिन्न ऊहरू र स्वतन्त्र के अरे बुद्धिजीवी समेत सबैले पचाउनी राज संस्थाको स्थापना भनेर हामी लागे भएर हामीले सबैसँग पनि सहकार्य गर्नुपर्ने बाध्यता र वास्तविकता रियालिटी त्यो हो भएर हामीले त्यतातिर लाग्ने कुरा हो। र राजाले हामीलाई माइनस गरिदिएको अथवा राजालाई हामीले नमानेको भन्ने यो दुइटै कुरो चाहिँ नि यो भ्रामक कुराहरू चाहिँ नि नसोच्दिन र नभन्दिन म अनुरोध गर्छु र म यस्तो तपाईँहरू मार्फत सबैलाई अनुरोध पनि गर्छु म।
हजुर। अब माओवादी एकीकृत समाजवादी, तपाईँले विप्लवको पनि नाम लिनुभयो, समाजवादी मोर्चा भनेर उहाँहरूले घोषणा गर्नुभएको छ होइन, त्यसले पनि चैत्र 15 गते कार्यक्रम गर्दैछ भनेर पूर्व घोषित थियो, तपाईँहरू पनि त्यही चैत्र 15 गते नै किन जुझ्न जानुभयो?
अब यसो मलाई जहाँसम्म लाग्छ, यदि मैले गलत बुझिया रहेनछु भने त्यो उहाँहरूको कार्यक्रम भएको दिन पारेर गरेको चाहिँ होइन। त्यो कार्यक्रम घोषणा गर्दाखेरि चैत्र 15 गते गर्ने भनेर भनियो, तर पछि उहाँहरूले पनि के अरे त्यो बेला त्यही दिन पार्नु भएको छ। कुरा घटना त्यसरी हो है। त्यसरी चाहिँ नि उहाँहरूले गरेकै बेला दिन उनीहरू सँगसँगै लागेर देखाउनुपर्छ भन्ने खालको हिसाबबाट भएको होइन भन्ने मलाई लाग्छ। मैले जहाँसम्म त्यसमा मैले बुझेअनुसारको कुरा त्यस्तो हो।
अलिक बढी पूर्व राजा पोखराबाट फर्किँदाखेरिको जुन जनलहर देखियो नि, त्यो जनलहरबाट राप्रपा अलिक बढी उत्साहित मात्रै भएको हो, त्यति धेरै उत्साहित हुनुपर्ने आवश्यकता थिएन, जनताले त्यस्तै चाहेको चाहिँ होइन रहेछ भन्ने जस्तो एउटा देखियो नि। अब त के किसिमको कुरा पनि भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डै सकियो। राजा जसरी बसेका थिए पूर्व राजा, त्यो त्यसरी बस्दाखेरि जुन सम्मान आम नेपालीले गरेका थिए नि, चुपचाप एक किसिमको जिम्मेवारी हस्तान्तरण गरेर जनताको नासो जनतालाई नै सुम्पिए भने जसरी चुपचाप पूर्व राजा बसेको स्थिति थियो, थप भाँजो हालिदिइसकेपछि त्यो विश्वास पनि गुम्यो। अब राप्रपाले के को लागि राजनीति गर्छ?
एउटा कुरा त के भनेदेखि 25 गते कुरा गर्नुभयो तपाईँले। 25 गतेको अवस्था चाहिँ नि मैले चाहिँ राम्रोसँग निहालेको छु। अघिपछि पनि हुन त हामी सधैँ निहालेरै हिँड्ने उसमा पर्थेँ। यस वर्ष चाहिँ नि मैले सबै निहालेर हेरेको हुँ। त्यहाँ त मैले त भन्नुपर्दाखेरि भन्न त अब अरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ हामी नै थियौँ, हामीले नै मात्रै भन्नु पर्ला, तर वास्तवमा मैले छातीमा हात राखेर भन्नुपर्दा त्यहाँ जुन किसिमका टिचरहरू, प्रोफेसरहरू, युवा युवतीहरू, विद्यार्थीहरू, विभिन्न सेक्टरका मान्छेहरू बाटाका दायाँ बायाँ बसेको जुन अवस्थाहरू मैले देखेँ। म अगाडि अगाडि म चाहिँ नि के अरे हामी पनि आएका थियौँ त्यसमा। अनि तिनीहरूलाई मैले त्यो उहाँहरूसँग सबको अवस्था अनुहार सब हेर्दाखेरि त्यत्तिको मान्छे जोसिएर आएको र त्यत्तिको चाहिँ उज्यालो अनुहारले मान्छेहरूले चाहिँ नि त्यो राजाहरूको स्वागत गरे मैले कहिले देखिनँ। त्यो एउटा कुरो चाहिँ मैले देखेको हुँ है। र त्यसले गर्दाखेरि त्यतिले गर्दाखेरि नै राप्रपा दङ्ग परेर हिँडिहाल्नुपर्छ मैले भन्ने जस्तो नै लाग्दैन। किनभने म यो भिडभाड देखेरै आएको हुँ। मैले पञ्चायत जाने बेलाको पञ्च र्याली पनि त्यसको संयोजक पनि मैले नै गरेर गरेको हुँ। सबैभन्दा नेपालको ठुलो पञ्च र्याली भनेर चाहिँ नि ठुलो र्याली भन्यौँ। र 46 सालमा पञ्चायतलाई विदाई गर्ने बेलामा भएको पञ्चायत विरोधी र्याली पनि म सभापति भएर टुलु टुलु सबै हेरेरै निरीक्षण गरेरै हेरेर आए मान्छे भएर त्यो दिनको भिड देख्दैमा मैले अन्यथा भन्ने कुरा छैन। तर कतिपयलाई चाहिँ नि आश्चर्य लाग्यो कि एकैचोटि यो मान्छे कहाँबाट ओर्ले, र त्यो कुरा म पनि छु, मलाई पनि लाग्यो। एकछिन अगाडि म त्यो हेर्दैछु, कमै देख्छु, अनि म अलि धेरै जसो मेरै कार्यकर्ताहरू मात्रै हुन् कि हाम्रै पार्टीका छन् कि जस्तो लाग्थ्यो। पछाडि हेर्दा त कुन पार्टी कुन नपार्टी, को काङ्ग्रेस को माओवादी को विद्यार्थी को युवक, लाख लाख चाहिने मान्छेहरू देखियो। जसरी त्यो लाखौँको रूपमा जुन भिड देखेँ त्यो चाहिँ नि अनर्थ हो। त्यो चाहिँ नि त्यसले चाहिँ नि राज संस्था र राजाप्रतिको धारणा नेपालीमा वास्तवमा लुकिराखेको धारणा प्रस्फुटन कसरी भयो भन्ने कुराको चाहिँ उदाहरण चाहिँ त्यहाँ देखेँ मैले।
त्यसले तपाईँहरू उत्साहित त बन्नुभयो। त्यसपछि उत्साहित भएर यहाँहरूले आन्दोलन गर्ने, यो अब सही समय आयो, ठिक समय आयो भन्ने एउटा निष्कर्षमा पुग्नुभयो।
हामी उत्साहित छैनौँ राजनीति होइन। समय त तपाईँलाई एउटा कुरा भनौँ, अब हामी कहिलेदेखि थियौँ भन्दाखेरि अब अहिले तपाईँले अहिले मात्र देख्नुभयो र भयो न हो भन्ने भयो तपाईँहरूले। तपाईँलाई म अलि अगाडि लान्छु। एक वर्ष अगाडि नै हामीले कार्यक्रमको चाहिँ 40 बुँदे चाहिँ माग नेपाल सरकारलाई पेस गरेका छौँ। फेरि स्मरण गराउन चाहौँ, तपाईँहरू कहाँबाट नै भनेका छौँ हामीले। 40 बुँदे मागको बारेमा हामीले एक दिन हाम्रो पहिले के अरे आन्दोलन पनि भयो, तर धेरै कुराहरू कार्यक्रमहरू गर्दै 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 जाँदाखेरि अनि आन्दोलनको सुरु गर्ने भने त्यही दिन चाहिँ नि अलिकति धेरै साथीहरूलाई घाइते हुनुभयो र के अरे सरकारको चाहिँ नि त्यो लाठीचार्ज आदिबाट र अनि त्यति बेला हामीले त्यो बेला कार्यक्रमलाई अलिकति हामीले स्थगित गरेर गरेका हौँ र त्यो कार्यक्रम हाम्रो यथावत छ, गरिरहेका छौँ भनेका छौँ भने हामीले सार्वजनिक रूपले पनि भनिआएका छौँ र अहिले पनि गरिरहेका छौँ।
तपाईँलाई पनि स्मरण गराउँ, तपाईँ संविधान सभाको दोस्रो निर्वाचनपछि तपाईँ संविधान सभा सदस्य पनि हुनुहुन्छ नि त।
त्यही भएको हुनाले हाम्रो यो
त्यति बेला जारी भएको यो संविधानको एउटा अभिन्न पाटो तपाईँ पनि हो, तपाईँले पनि समर्थन जनाउनु भएको छ। त्यही संविधानको व्यवस्थाभित्र टेकेर फेरि अहिले पनि निर्वाचन भइरहेछ। तपाईँहरूको पार्टी यो सातै प्रदेशको निर्वाचनमा पनि सङ्घीयतामा पनि सहभागिता भएर चुनाव लडेको पार्टी हो होइन? तपाईँहरूलाई पनि त सम्झाउनु पर्ने होला नि त, तपाईँहरू कुन व्यवस्थामा टेकेर अहिले राजनीति गर्दै हुनुहुन्छ भनेर।
होइन ठिक छ, म तपाईँलाई म निवेदन गर्दै थिएँ, अलिकति यो काट्यो र त्यसो भएर त्यो हामीले चाहिँ हौसिएको होइनौँ, हाम्रो कार्यक्रम निर्धारित छँदै थियो, छँदैछ, अहिले पनि छ हाम्रो है। अब अहिले तपाईँ मार्फतै भनौँ, 26 गते काठमाडौँमै हाम्रो के अरे विरोध तथा खबरदारी सभा चाहिँ तोकिराखेकै थियौँ र त्यो हुँदैछ र अब के अरे त्यो चाहिँ निर्धारितै कार्यक्रमभित्र। त्यसपछि हाम्रो अरू आन्दोलनहरूमा अगाडि जाने भन्ने छुट्टै कार्यक्रमहरू छन्। त्यसो भएर हामी हौसिनु पर्ने अथवा त्यसरी मात्रै होइन, हामी हुँदा र नहुँदा गरिआएका हौँ। 40 बुँदेभित्रको हाम्रो कार्यक्रम यथावत जारी नै छ र हामी एक्लै पनि गरिरहेछौँ र गर्छौँ। तर हामी आह्वान चाहिँ हामीले सार्वजनिक जनतालाई सबैलाई गर्नुपर्छ। तपाईँहरू जस्ता सबै सञ्चार माध्यमलाई नै हामीले यसको चाहिँ हाम्रो चाहिँ प्रचार प्रसार गरिदिनुहोस् भनेर रिक्वेस्ट गरिरहेकै छौँ। अब बाँकी भयो संविधान सभाले हामीले यस भन्नुभयो नि संविधान सभाको कुरा गर्नुभयो हो, म त्यति बेला संविधान सभाको सदस्य थिएँ र हो पनि हाम्रो कार्यकालमा संविधान जारी भएको नै हो।
संविधान जारी भयो,
तर त्यति बेलाको संविधान जारी हुँदा हामीले तिनवटा विषयमा हामीले लिखित रूपमा नै हामीले चाहिँ नि हाम्रो असहमति जारी गरेका छौँ, जनायौँ, एकातिर जनायौँ होइन।
असहमति जनाउनु भयो, तर त्यही व्यवस्थामा रहेर तपाईँहरू चुनाव पनि लड्नुभयो होइन? तपाईँहरू त प्रदेश स्तरमै चुनावमा भाग लिएर त्यहाँ तपाईँहरू सभामुख पनि बन्नुभयो, त्यहाँको लिनुभएको छ जिम्मेवारी भने तपाईँहरू कसरी अलग हुनुभयो भन्नु खोजेको कि संविधान र व्यवस्थाभित्र अलग,
त्यो त होइन, हामी अलगै छैनौँ, हामी अलगै होइनौँ। एउटा कुरा के बुझ्नु पर्यो भने अन्यथा नभएसम्म राष्ट्रको
यसो नभए त्यसो, त्यसो पनि नभए उसो भनेर हिँडेको जस्तो देखियो कि।
नियम कानुन भने अन्यथा प्रमाणित गर्न नसकेसम्म सबैले मान्नुपर्छ होइन। जस्तो पञ्चायतमा के अरे काङ्ग्रेस र कम्युनिस्ट एकतर्फ त पञ्चायत मान्दैनौँ भनेरै बसिराख्नु भएको थियो, तैपनि उहाँहरूले त्यो नियम त्यति बेलाको कानुन र नियमहरू त सबै मान्नै पर्थ्यो नि त। जुनसुकै देशमा पनि त्यो देशको कानुन मानेरै बस्नुपर्छ। कि तपाईँ हो हतियार उठाएर तपाईँले त्यसलाई विद्रोही गरेर सिद्ध्याउन सक्नुभयो भने हो, नत्र भनेदेखि त्यो देशले चाहिँ नि त्यो गर्छ।
ठिक छ सर, तपाईँसँग फेरि पनि जोडिनेछौँ। कार्यक्रम इस्यु अफ the डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता विक्रम बहादुर थापा हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब चैत्र 15 को स्थिति देखियो। अब यहाँहरूले त तेस्रो जनआन्दोलन भनेर घोषणा गर्नुभएको थियो चैत्र 26 गतेलाई होइन, त्यहाँबाट सुरुवात गर्ने भनेर। त्यसको तयारी चाहिँ के हुँदैछ? तपाईँका दुईटा शीर्ष नेता तपाईँका पार्टीका धवल शमशेर अनि रविन्द्र मिश्र कानुनी दायरामा परिसक्नुभयो।
अब यो म भन्छु सरकारको हताश मनस्थितिको परिणाम हो। हाम्रो नेता मात्रै त्यति मात्रै होइन, अरू धेरै पनि के अरे कार्यकर्ताहरू जेलमा हुनु के अरे पुलिस कस्टडीमा मुद्दामा खेपिरहनु भएको छ र त्यो दिन के अरे मुद्दा लगाउनेसम्मको अवस्थाको घटना थिएन। यो चाहिँ नि सरकार डढाएर के अरे
तपाईँहरूले 24 घन्टाको अल्टिमेटम दिनुभएको थियो, तर तपाईँहरूको अल्टिमेटमबाट सरकार गलेन, पत्याएन तपाईँहरूको अल्टिमेटमलाई।
होइन, ठिकै छ। त्यसो भएर अब हामी त्यसका विरुद्धमा हाम्रो आफ्नो लेभलबाट गर्ने कुराहरू गरिरहेछौँ। हिजो पनि देशका सबै भागमा के अरे कार्यकर्ताहरूले चाहिँ नि के अरे 77 जिल्ला र विभिन्न ठाउँहरूमा विरोधका कार्यक्रमहरू के अरे यो रनाके जुलुस आदि गरेर विरोधको चाहिँ स्वर उ गरेका छन् र आज पनि त्यो कुराहरू साथीहरूको बाट भइरहेछ र हामी यो निरन्तर गर्छौँ। र हाम्रो त एउटै कुरा भनाइ के भने के राज्य भयो र सरकारमा भयो भने जे पनि गर्न पाइने भए डेमोक्रेसीको खाँचो किन चाहियो र नि? किनभने उहाँले जे पनि गर्न पाइन्छ। अब यहाँ त के अरे मानव अधिकारका कुरा पनि नचाहिने, आफू सरकारमा भएपछि सबै कुरा ठिक, आफू सरकारमा नभएपछि सबै कुरा बेठिक भन्ने बाहेक अरू कुराहरू काङ्ग्रेस कम्युनिस्टको नेताहरूबाट मैले देखिनँ। त्यसले गर्दाखेरि यो क्रियाकलापको हामी जुन किसिमको क्रियाकलाप गरिरहेको छ सरकारले, यसको म घोर भर्त्सना गर्दछु र त्यो घाइतेहरूको तुरुन्तै उपचार र हराएका मान्छेहरूको खोजी कार्य जारी राख्नु पर्यो। हाम्रो नेताहरूलाई त्यो थुनुवाहरू सबैलाई छोडिदिनुपर्छ र अनि त्यो दिन भएको सरकारी दमनको निष्पक्ष न्यायिक छानबिनको लागि म तपाईँहरूको टेलिभिजनबाट नि म अनुरोध गर्छु। मेरो पार्टीले पनि यो कुराहरू मागेको छ र यसमा त्यति मात्र होइन, यहाँ हाम्रो नेपालभित्रको न्यायिक जगतदेखि सबैमा अनेक किसिमका प्रश्नहरू चाहिँ नि सबै क्षेत्रबाट उठिरहेको भएर हामी चाहिँ नि ह्युमन राइट कमिसन र अन्तर्राष्ट्रिय सङ्गठन आदिबाट पनि यसको निष्पक्ष छानबिनको लागि हामी आह्वान गर्न चाहन्छौँ।
यही प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि यहाँहरूको चैत्र 26 को पूर्व घोषित कार्यक्रम अगाडि बढ्छ त? अब
होइन, यो सँगसँगै जाने भयो। अब कुरा कहिले केही कस्तो हुन्छ भने एक थरी मात्र गर्छु भन्दा आखिर दुई थरी नै जाने कुरा भयो र हाम्रो 40 बुँदे माग पहिलेदेखि नै थियो भने त्यता त्यसै गरिरहेका थियौँ। त्यही सिलसिलामा अहिले यो के अरे
राष्ट्रिय प्रजातन्त्र पार्टीमा धवल शमशेर राणा अलिकति इतर पक्षभन्दा अलिक फरक किसिमको मत राखेको जस्तो देखिन्थ्यो क्या। उहाँले हरेक पटक फरक मत राख्नुभएको, यहाँहरूको पार्टीको अध्यक्षले जुन किसिमका एजेन्डाहरूले त्यसको विपरीत उहाँले आफ्ना प्रस्तावहरू राख्नुहुन्छ। फरक मत त केही समय अगाडिको यहाँहरूको महाधिवेशनमा पनि राखेको प्रसङ्ग कसैले पनि भुलेको छैन। यहाँ अलिक ढुक्क भएको हो, उहाँ अहिले कानुनी कठघरामा हुँदै गर्दा अब नेतृत्वले आफ्नो तरिकाले काम गर्ने माहौल बन्यो नि राप्रपामा।
त्यसो त्यसरी भनेर कसरी तपाईँले भन्नुभयो, यो चाहिँ सरासर झुट हो, यो होइन। के अरे उहाँको लागि हामी सबै पार्टी, सिङ्गो पार्टी नै उहाँहरूको बारेमा मुद्दाकोदेखि सबै कुरामा लागेकै छौँ, लाग्छौँ र त्यो हाम्रो एउटा कुनै नेतालाई अब ठिक भयो भन्ने अवस्थाको त्यो अनुसारको हाम्रो विभेद हाम्रो पार्टीभित्र गर्नुपर्ने अवस्थाहरू छैन। अरू पार्टीको जस्तो त्यत्रो विधिको खाडल परेको चाहिँ पार्टी हाम्रो होइन। त्यो एउटा कुरो म तपाईँ मार्फत सबैलाई म भन्न चाहेँ। र अब बाँकी कुरा चाहिँ नि मैले अघि नै भने, उहाँहरूले अहिलेसम्म गृहमन्त्रीले त्यो लास बुझाउने र त्यो लासको चाहिँ पोस्टमर्टम गरेर त्यसको बन्दोबस्त गर्ने सुम्म कुराको पनि गृह मन्त्रालय सम्बन्धित मन्त्रालयले हेर्नु भएको छैन।
सबै कुरा सरकारलाई मात्र किन दोष दिनुहुन्छ? तपाईँहरूले यति आन्दोलन गर्छु भनिसकेपछि व्यवस्था परिवर्तन पो गर्छु भन्नुभएको त यहाँहरूले व्यवस्था परिवर्तन गर्छु, व्यवस्था उल्ट्याउँछु भनेर तपाईँहरूले जुन कसरतमा हिँड्नु भएको छ, यस्ता स्थितिहरू आउन सक्छन् भन्ने तपाईँहरूलाई थाहा थिएन? शान्तिपूर्ण रूपमा कसैले तपाईँहरूले मागे भन्दैमा लौ अब राज संस्था अगाडि बढाऊ लैजाऊ भनेर दिन्छ भनेर सोच्नु भएको थियो र सर? यस्ता स्थितिहरू आउँछन्, यस्ता हिंसा हुन्छन्, केही व्यक्तिको ज्यान जान सक्छ भन्ने यहाँहरूलाई थाहा थिएन?
होइन होइन होइन, ठिक छ, होइन होइन, सरकारले अनेक रूप देखाउन सक्छ भन्ने कुरा थाहा थियो, तर डेमोक्रेटिक सरकारले यत्रो विधिको यस्तो तल्लो स्तरको रूप देखाउँछ भन्ने चाहिँ हामीले सोचेका थिएनौँ है। मैले चाहिँ सोचेको थिइनँ, तर अहिले देखिएको छ त्यो
दुईजनाको यो क्रममा मृत्यु भएको छ नि त, होइन?
हो। यो मृत्युहरूको लागि त्यही मैले निवेदन गरेँ तपाईँलाई, त्यो किर्तिपुरको सबिन भाइको लागि
मृत्यु भएको छ। पूर्व राजाले आह्वान गरिसकेपछि एक किसिमको माहौल बन्यो, यो आन्दोलनको स्थितिसम्म आयो, जनता पनि सडकमा आए, यसलाई हामीले स्वीकार्यौँ, मान्यौँ। तर दुईजनाको मृत्यु भएर आफूले छानेको कमान्डरको नेतृत्वमा भएको आन्दोलनबाट यसरी व्यक्तिको मृत्यु हुने स्थिति आएपछि पूर्व राजाले बोल्नुपर्ने अथवा केही आफ्नो अभिव्यक्ति राख्नु उपयुक्त छ या छैन, के भन्नुहुन्छ? आज प्रधानमन्त्रीले पनि संसदमा यो कुराको माग गर्नुभएको छ।
हो। होइन, के अरे कसले के माग्यो होला नि मैले त्यो हेर्न भ्याएको छैन है। तर मैले के निवेदन गर्छु भनेदेखि राजाले दिनको दिन बोल्ने, दिनको दिन एउटा एउटा पर्टिकुलर केसहरूको बारेमा हेर्ने, छामेर हिँड्ने कुराहरू त्यो मनासिब पनि होइन, गर्न नि हुँदैन भन्छु म। र राजालाई विवादमा तान्ने काम चाहिँ नि वास्तवमा कुनै पनि पक्षले गर्नु ठिक होइन। र अब त्यो किसिमको क्रियाकलाप चाहिँ नि यो कुनै पनि,
पूर्व राजालाई विवादमा तानेको होइन, कमान्डर नै उहाँले छानेर पठाउनु भएको, त्यसको जवाबदेही हुनु परेन।
तर वास्तवमा तपाईँलाई अघि मैले भने वास्तवमा कमान्डरको हकमा मैले भन्नुपर्दा त्यो कमान्डर माथिबाट छानिएको, राजाले छानिया भनेर जुन कुराहरू तपाईँले भन्नुहुन्छ यो कुराहरू होइन भनेर मैले अघि नै निवेदन गरिसकेँ।
यहाँले त काठमाडौँ महानगरपालिकाले जरिवाना तिराको कुरामा पनि आपत्ति जनाउनु भएको छ।
त्यो चाहिँ नि वास्तवमा निश्चित निश्चित यो विभिन्न के अरे सङ्घ संस्था
कसले छान्यो त दुर्गा प्रसाईलाई? कसैलाई नपत्याएर विवादित छवि भएका दुर्गा प्रसाईलाई पत्याउनु पर्ने स्थिति किन आयो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई?
होइन, मध्येमा त्यहाँ धेरै मध्ये उहाँ पनि एउटा, धेरै मध्ये उहाँ पनि एउटा मात्र हो। तपाईँहरूलाई मैले निवेदन गरेँ, 50-55 कति छन् त्यहाँ, थुप्रै छन्, विभिन्न सङ्घ संस्था छन् है।
दुर्गा प्रसाईलाई अगाडि सारेर तपाईँहरू शीर्ष नेताहरू त्यहाँ कुनै किसिमको विषम परिस्थिति आयो भने कसरी त्यहाँबाट फरार हुने भन्ने रणनीति बुन्दै हुनुहुन्थ्यो सर? शीर्ष नेताहरू त देखिँदैन थियो त्यहाँ।
होइन त्यो कुराहरू होइन। हामी हेर्नुहोस्, अब हामी जिम्मेवार, त्यसो भएर हाम्रो बोलीमा, हाम्रो व्यवहारमा, हामीले उ गर्ने कुरामा, सबै कुरामा अब के अरे त्यो एउटा आफ्नो किसिमको के अरे लिमिटेसनभन्दा बाहिर गएर हामी बोल्दा नि बोल्दैनौँ, गर्दा नि गर्दैनौँ। अब त्यो ठुलो सागर र समुद्रमा को कस्ता आउँछन् त्यो बेग्लै कुरा हो। जसले जहाँनिर जे गल्ती गर्छ त्यहाँनिर त्यसलाई चक्क समातेर त्यहाँनिर के गर्नुपर्छ त्यो राज्यले गर्ने काम हो, मैले भन्न खोजेको कुरो। र दुर्गाजीले नै गल्ती गरेकै हो भनेदेखि त्यही अनुसारको कुरा उहाँलाई उ गरे भए हुन्थ्यो नि। तर दुर्गा त म आफै त्यहाँ पुग्न नपाएर म भागेर हिँड्नु पऱ्यो, त्यहाँ पुग्दा पुग्दै म भाग्नु पऱ्यो भनेर अहिले आइरहेँ म देख्छु म के हो त्यो चाहिने कुरा हजुर
हो त अहिले तपाईँहरूको कमान्डरलाई अहिले सरकारले खोज्दैछ, कहाँ छन् त दुर्गा प्रसाई?
होइन, त्यही त कुरो म गर्छु। अहिले त्यस्तो खालको म चाहिँ हेरिरहेको छु म के अरे जुन के अरे यो सामाजिक सञ्जालमा मलाई यस्तो यस्तो भएर म भाग्नु पऱ्यो, बाध्य भएर म त्यहाँ गएर फर्किन पऱ्यो म भनेर भनेको चाहिँ सामाजिक सञ्जालमा आज बिहान मैले देख्दै थिएँ। अब त्यो मैले भने धेरै झुन्डमध्येको एक झुन्डभित्र
अलिकति पनि दुःख लागेको छैन सर? 15 गते यस्तो नहुनु पर्ने भयो भन्ने कुरा खालि आरोप मात्रै लगाउनुहुन्छ अर्को पक्षलाई।
15 गतेको घटनालाई त जतिसुकै सुन्नु, जति दुःख गरे नि थोरै, दुःख माने पनि थोरै, र जतिसुकै सरकारको भर्सना गर्दा नि थोरै हुने अवस्था छ। मैले त अघि नै भनिसकेँ है। म
दुईजना जसको ज्यान गएको छ उहाँहरूको बारेमा बुझ्नुभयो को रहेछ भनेर यहाँहरूले?
हेरेर म अघि भर्खर म पुगेर आएँ किर्तिपुर, म आफै पनि गएर आएँ र अनि यसो सबै कुरा बुझ्दाखेरि त्यहाँको पारिवारिक कुराहरू सबै बुझ्दाखेरि अहिलेसम्म सरकार चाहिँ नि त्यसको उचित केही गरिदिउँ भन्ने पक्षमा भएको चाहिँ पाइएन है। र मैले अब त्यसमा अलिकति ल पाउनु हामी पनि सके चाहिँ उ गर्छौँ, तर मलाई राजनैतिक रूपले भन्दा तपाईँहरूले चाहिँ नि यो समवेदना मात्र म गर्छु र के गर्न सक्छौँ हामी पनि ठाउँमा कुरा उठाउँछौँ भने सरकारले अहिलेसम्म त्यो लास बुझ्यौ भनेर त्यहाँ यता पहिले पहिले त पुलिसहरू अथवा अरू मान्छेहरू लाएर यता त्यो केही गरेको छैन। त्यो ठिक छ मारिया ठिक छ भन्ने छ, ताकी ताकी गोली हानिया छ। अब के अरे त्यहाँबाट त्यसरी गोली हान्नु हुने थियो कि थिएन?
तपाईँहरूको पार्टीको नेता कार्यकर्ता कोही हुनुहुन्छ अथवा आम सर्वसाधारण मात्रै हुन् ती मारिने व्यक्ति?
ती अब सर्वसाधारणको रूपमा मैले देखेँ मान्छे चाहिँ नि, त्यो मान्छे चाहिँ नि अत्यन्त के अरे निर्विवाद निष्पक्ष मान्छे देखेँ मैले। र अब प्रेसको साथीको बारेमा त मैले भन्नुपर्ने हाम्रो रजकजीको बारेमा, अब रजकजीलाई वास्तवमा भन्ने हो भने त्यहाँको अब सबै कुरा त्यो के अरे त्यो सामाजिक सञ्जालमा देखाइएको र देखिएको कुराबाटै प्रष्ट हुन्छ कि उहाँलाई अब यो षड्यन्त्र गरेर मारिएको हो कि भन्ने मलाई चाहिँ शङ्का लागेको छ।
काठमाडौँ महानगरपालिकाले पूर्व राजालाई जरिवाना तिराउने कुरामा नि यहाँहरूको आपत्ति छ है।
त्यसमा यसमा त एउटा कुरा भनौँ, म एउटा कुरा भनौँ, मैले यहाँ आएर के के भन्छु नि, मैले अहिले बोलिरहेको छु नि, मैले आपत्तिजनक केही कुरा बोलेँ गरेँ भने अनि त्यसको म यहाँ जिम्दो हुँदा हुँदै गर्ने कर्ता हुँदा हुँदै अनि त्यो बिचमा बस्या कहाँ हो कहाँ हो उसमा जरिवाना गरेर बहादुरी देखाउन राम्रो होला र त्यसरी राम्रो हुन्थ्यो होला र?
तपाईँहरूलाई जरिवाना कसलाई गराउनु पर्ने? दुर्गा प्रसाईलाई गराउनु पर्ने कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गराउनु पर्ने कि नवराज सुवेदीलाई गराउनु पर्ने, कसलाई गराउनु पर्थ्यो?
अब त्यो दिनको आयोजक कसलाई चाहिँ स्वीकृति दिएको छ?
आयोजक को त? तपाईँहरू जानुभएको थियो भन्नुहोस् न आयोजक को हो?
मैले तपाईँलाई सोधेँ, तपाईँहरूलाई नै सोधेँ, मैले के भन्छु भने त्यो आयोजना गर्छु भनेर चाहिँ नि त्यो ठाउँ चाहिँ नि माग्ने को र पाउने को? सिडिओको स्वीकृति छ, सिडिओ अफिसको स्वीकृति छ, सिडिओसँग ठाउँ मागेको छ, उहाँले ठाउँ उपलब्ध गराउनु भएको छ। त त्यो व्यक्ति त्यो आयोजक समितिलाई नगरेर
विक्रम सर, तपाईँहरूलाई नै विश्वास नगरेका पूर्व राजालाई जरिवाना गरायो भनेर विवादित नबनाउनुहोस्, पूर्व राजालाई नमुछ्नुहोस् भनेर तपाईँहरूले नै बचाउनु पर्ने स्थिति भयो है।
होइन, ए जनताले कहाँ अविश्वास गरे राजालाई? त्यत्रो विधि संसार देख्नु भएको छैन। जहाँ गए तपाईँको सुन्नुहोस्, हाम्रा लोकप्रिय नेताहरू जहाँ गए मुर्दाबाद नारा खाएर आउनुहुन्छ, जहाँ गए उहाँ स्वागत खाएर आउनुहुन्छ, जिन्दाबाद के अरे राजाको जय होस् भने देख्दैछौँ भने तपाईँहरूकै टिभीहरूले देखाइरहन्छ।
के त हिजो जे विश्वास थियो चैत्र 15 गतेको घटनापछि त्यो विश्वास पनि अब हरायो भन्दैछ।
अनि त नपत्याउँ म कसरी? के तपाईँले नक्कली देखाउने गरे हो त? त्यो त होइन होला।
त्यसो त तपाईँहरूले पनि भन्नुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि भन्छ नि राजा आऊ देश बचाऊ भनेर।
होइन, मैले तपाईँलाई सोधेँ, मैले हो त्यसो भएर राजालाई कहाँ जनताले, अब जनताले त राजा यत्तिको राजा न संसारमा कहिले कहाँ नहुने राजा पाएकै हुन्।
तपाईँहरूले पनि
उहाँलाई चाहिँ नि के अरे राज्य भोग र राज्य हुँदा र वनवास जाँदाखेरि राजा राम र उहाँमा बरोबर देख्छु म अब।
हिजो पाएको हो, तर आज तपाईँहरू पटक
किनभने राज्य पाउँछु भन्दा नि ठिकै छ, ल तिमी छोडिदेऊ नि त भनेपछि ल त भइगयो है, मेरो चाहिँ मेरो ल झिटीमिटी बुझेर लिऊ भनेर बुझाएर
हो त बुझाइसक्नुभयो त फेरि किन तपाईँहरू उहाँलाई फेरि विवादमा ल्याउँदै हुनुहुन्छ क्या? उहाँले त हस्तान्तरण गरिसक्नुभयो।
ओ त यो कुरो अकर्मण्यता र पार्टी र नेताहरूले गरेका चाहिँ नि बदमासीको प्रतिफल जनतालाई राजाको खाँचो पर्यो।
सुन्नुहोस् न सर, देशमा गणतन्त्र छ होइन, गणतन्त्र देशमा आइसक्यो। अहिले भएका नेतृत्वहरूले राम्रो काम गर्न सकेनन् भने गणतन्त्रमा ती व्यक्तिहरूलाई हटाएर अहिले जो राष्ट्र प्रमुख छन्, राष्ट्र प्रमुखले राम्रो काम गरेन भने पनि ती व्यक्तिहरूलाई हटाएर फेरि अर्को जनताको छोरा राष्ट्र प्रमुख बन्न सक्छ। भोलि तपाईँ पनि बन्न सक्नुहुन्छ यो देशमा राष्ट्र प्रमुख भने तपाईँहरू वंशको शासनको आधारमा चाहिँ किन त्यही व्यक्ति नै नेतृत्वकर्ता हुनुपर्छ भन्दै हुनुहुन्छ क्या?
होइन, बने नि, तिनचोटि बनाइसक्यो नि।
सवाल यो हो।
होइन, तपाईँले भनेको कुरो ठिक छ, सुन्नु न।
तपाईँ गलत भए अर्को व्यक्ति छनौट गर्ने अवसर छ नि त गणतन्त्रमा त।
होइन होइन भने मैले तपाईँलाई यति मात्र भने, किन भनेदेखि यो भनेको राज्यको आवश्यकता, राज्यको अवस्था, त्यसले निर्णय लिने कुरा हो। त्यो देशको जनता तिनीहरूले लिने निर्णय हो। त्यो निर्णय लिने कुरामा अब यो के अरे कतिपय ठाउँ राजै हुँदाखेरि शान्ति सुरक्षा अमन चाहिँ राम्रो पाएका छन्, सबै कुरामा के अरे समृद्ध भएका छन्। कतिपय ठाउँ चाहिँ नि राजा लखटेर चाहिँ नि राम्रा भएका छन् होला, छन्, त्यो कुराहरू आफ्नो ठाउँ छ। तर जहाँसम्म नेपालको कुरो गर्नु पर्दाखेरि त्यो कुरासँग बिल्कुल के अरे हाम्रो यहाँको अवस्थाले गर्दा धर्म संस्कृति सभ्यता अवस्था र यहाँका नेताहरूको क्रियाकलापले गर्दा राजा चाहिँ नि झन्झन जनताको लागि आवश्यकता हुन पुगे। र तपाईँलाई म एउटा कुरा भन्छु, जनताको छोरो भएन मैले कहाँ भने र, अब तिनजना त राष्ट्रपति त भए होइन, देखियो नि त, हामीले देखिसकेका छौँ, नदेखे होइन। तर उहाँहरू आफ्नो पार्टीभन्दा माथि उठेर केही गर्न सके देख्नुभयो तपाईँलाई? तपाईँले देख्नु भएको छ है।
ठिक छ त, उहाँहरूले गर्न सक्नु भएन भने फेरि अर्को चौथो व्यक्ति पाउँछौँ, पाँचौँ व्यक्ति पाउँछौँ।
सुन्नु न, अब अर्को कुरो के भन्दैन होइन, त्यो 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 संस्था भनेको निर्विवाद
अहिले त हामी अभ्यास गर्दैछौँ। पूर्व राजाको भूमिका कस्तो थियो भनेर पनि त यो देशका जनताले देखिसकेका छन् नि। पूर्व राजाले चाहिँ शासन गरेनन्, निरङ्कुशताले आएन देशमा।
होइन। त्यो निरङ्कुशताको जुन कुरा जसलाई निरङ्कुशता भनिएको छ त्यसको दोषी मसँग सोध्नुहुन्छ भनेदेखि नढाँटिकन अब के अरे भन्ने हो भने, इमान्दारीपूर्वक भन्ने हो भनेदेखि त्यसको दोषी भनेको तत्कालीन गिरिजाप्रसाद कोइराला र माधव कुमार नेपाल। राजालाई लगेर फसाएर त्यो जालमा हालेर त्यो के अरे उ गर्न पठाउनेमा उहाँहरूको काम हो। त्यति बेलाको इमान्दारी कुरा चाहिँ उहाँहरूले गरेर राजालाई विवादमा तान्नु भएको हो। त्यति बेला पनि वास्तवमा राजा त चुप लाएर बसेकै थिए, बाध्य भएर तान्ने कामहरू गरियो। त्यो कुरा बारेमा अब यो म लामो कुरा गर्दिनँ।
अब ठिक छ, हामी अन्त्यमा छौँ।
अब जहाँसम्म तपाईँ जनताको छोराको कुरा गर्नुभयो नि, अब राजा भएको धेरै देशहरूमा सुख र समृद्धि त राम्रै पाएका छन् नि त, सभ्य सुसंस्कृत छन् नि त्यहाँका जनता, सुखी छन् नि त। अनि गणतन्त्र भएको देशमा त्यहाँ चाहिँ के अरे बोल्नै नपाउने, खानै नपाउने, भुकमरीमा परेका धेरै देशहरू पनि त छ नि, छैन र? त्यसो भएको हुँदाखेरि राजा हुँदाखेरि चाहिँ जनताको हक अधिकार खोसिन्छ भन्ने कुरा देखिएन। र राजा हुँदाखेरि नेपाल र नेपालीको गरिमालाई चाहिँ नि प्रिजर्भ गरेर राख्ने चाहिँ संस्था भनेको त्यही राज संस्था रहेछ भन्ने कुरा अहिले प्रमाणितै भएको छ।
अब राप्रपा के गर्छ? नराम्रोसँग थला पर्यो एक हिसाबले राप्रपा अब होइन, नराम्रोसँग थला परेको स्थिति देखिन्छ राप्रपा।
हजुर,
अब के गर्छ त राप्रपाले?
राप्रपा कहिल्यै थला परेको नि छैन र पर्दैन पनि। म तपाईँलाई यो निवेदन गरौँ, यो नेपाली जनताले यति इन्साफ गरेको छ। 46 सालमा नि हामीलाई लखड्दा लखड्दै काङ्ग्रेस र कम्युनिस्टहरूले लखड्दा लखड्दै पनि नेपालको तेस्रो शक्ति स्थापित गरेर राखिदिए राप्रपाको नाउँमा है। र 62-63मा पनि त्यत्तिकै हुँदाहुँदै पनि राप्रपालाई यसको खाँचो पर्छ भनेर तत्कालीन राप्रपा नेपाल राप्रपालाई बचाए र राप्रपा नेपाललाई चारजना मात्रैको 64 सालको निर्वाचनमा चारजना मात्रै दिएर पठाएर पनि त्यहाँ हाउसमा चाहिँ नि गणतन्त्र कि राजतन्त्र भन्दाखेरि चाहिँ राजतन्त्र कार्यान्वयन गणतन्त्र कार्यान्वयन गराउने दिनमा हुँदैन भनेर चाहिँ नि के अरे भनेर बहुमतले मात्रै पास भएको अवस्था छ। राजतन्त्र चाहिँ नि के अरे ल पन्छाउन पाइन्न भनेर भन्नेमा त्यसो भएर
ठिक छ, ठिक छ सर। अब अन्त्यमा जाँदा जाँदै भनिदिनुहोस्, यो व्यवस्था परिवर्तनको जुन आवाज यहाँले उठाउनु भएको छ, यो अहिले गणतन्त्रवादी नेताहरूलाई तर्साउन मात्रै हो कि इमान्दारपूर्वक भन्नुहोस् है विक्रम सर, तपाईँलाई लाग्छ फेरि राजा फर्किन्छन् भनेर?
होइन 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 राजा फर्किने होइन भने फर्काउनु पर्ने, नफर्काइ नहुने र फर्किन्छ फर्किन्छ फर्किन्छ, मलाई विश्वास छ।
त्यसैको लागि तपाईँहरूले आन्दोलन गर्नुभएको हो?
र केमा विश्वास भने मैले नेपाली जनताको मनमुटुमा मैले हेरेको छु, मैले अहिलेसम्म यो उमेरसम्म मैले केटाकेटी विद्यार्थीदेखि गरेर आएको आधारमा मैले त्यो कुरो पाएको छु। र नेपाली जनतालाई झुक्क्याएर विभिन्न किसिमको प्रलोभनले गरेको कुरा अब नेपाली जनताले राम्रोसँग बुझेको छ।
कहिलेसम्म कहिलेसम्म?
त्यसले गर्दाखेरि कुनै पनि बेला यो दिन यति बेला भएर तोक्न नि पर्ने अवस्था छैन। कुनै पनि बेला राजालाई नेपाली जनताले जुरुक्क बोकेर लगेर राज मुकुटा लगाइदिने अवस्था चाहिँ मैले देखेको छु।
व्यक्तिलाई मात्र कुनै भिजन त छैन नि त, राजा आएर यो हुन्छ भनेर
राजा आएर अर्थ गरेर राजाले शासकको राजा बनाउँदैनन् नेपाली जनताले, र राजा आफै पनि बन्नुहुन्न भन्ने कुरा मलाई विश्वास छ। के अरे त्यो त एउटा के भनेदेखि गार्जेनसिपको रूपमा मात्र हुन्छ र अप्ठ्यारो पर्दाखेरि अरूसँग डिल गर्दाखेरि जस्तो घर परिवारमै पनि कहिलेकाहीँ अप्ठ्यारो पर्छ नि, अनि के अरे घर अप्ठ्यारो पऱ्यो अरूसँग डिल गर्दा भने पख्नु चाहिँ त म घरमा सल्लाह गरेर आउँछु भन्छौँ नि हामी, भने जस्तै अब विदेशीहरूसँग डिल गर्दै जाँदाखेरि कहिलेकाहीँ नो भन्न नसक्ने अवस्था पऱ्यो भने हामी कहाँ राजा छन्, त्यस भएर हामीले उहाँ सोध्नुपर्छ अनि सोधेर आएर गरौँला नि हुन्न भनेर उम्किने लाखोलाई पनि त्यो राज संस्था अति आवश्यक छ।
भनेपछि अभिभावक चाहियो। हस् हस्, भनेपछि राजा फर्किन्छन्। हस्, धन्यवाद, धन्यवाद यहाँलाई यो समय छ।
फर्किन्छन्, यसमा दुई मात्रै छैन। नेपाली जनताले फर्काउने, आफू फर्किने होइन, उहाँलाई फर्काएर ल्याएर राख्छन्।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the day आजलाई यति नै, बिदा पाऊँ, नमस्ते।